छैन, मैले के कुरा थाहा पाएको छु र?
के रे अझै झुटो बोल्छस्?
जङ्गे भाइ माफ गरिदिनुहोस्, यो कुरा हामी कसैलाई भन्दैनौँ जङ्गे भाइ।
खै किन खोज्न गएकी रहेछ? तर त्यो त यतिखेर त विदेश पुगिसक्यो होला बाबु।
पर्दैन मलाई। मेरो नाम चक्कु दादा हो, चक्कु दादा। चक्कु दादाले यसरी यहाँ।
सर लगेज ठाउँ त बहुत टाढो छ नि सर।
ए
अनि सर यसो थपेर दिनु पर्ला सर।
हस् ल 3000 दिएको छ है त।
बा, यो गरिब भएर जिउन पनि साह्रै गाह्रो रहेछ है।
हो छोरी, छोड्दै यो कुरा छोरी, जा माथि सन्नुसमा पैसा छ लिएर पासपोर्ट बनाउनु जाने भने होइन।
हजुर।
जा ल्यायो।
है आमा, आमा
ए छोरा पो आएछ, भाग्यमानी भएछ।
ढोक आमा। आमा बुहारी खै त? आमा किन केही नभन्नु भएको?
छोरा खै तँलाई के भन्नु म,
भन्नु न आमा, के भयो?
त त्यति टाढाबाट आएको छस्, थाकेको छस्, पछि बिस्तारै भनौँला बाबु। हिँड जाउँ, भित्र बसौँ।
हुन्छ आमा।
यो झोला म बोकिदिन्छु।
होइन होइन आमा, म बोक्छु, हेर्नुहोस् तपाईँ।
होइन पाङ्ग्रे दाइ, कता बाउछोरी मिलेर?
पासपोर्ट बनाउनु जानु लाग्यो राजु भाइ।
कसको? तपाईँ विदेश जानु लाग्यो?
होइन छोरी विदेश जानु लाग्यो, पासपोर्ट बनाउनु जानु लाग्यो।
छोरी मान्छेलाई खासै राम्रो त हुँदैन भन्छन्, नपठाएको भए हुने, यहीँ दुःख सुख गरेर बसेको भए नि हुने।
के गर्नु दाइ, मलाई पनि यहीँ बसेर केही गरौँ जस्तो त लागेको हो नि। अब यहाँ अर्म पर्म गर्दा त्यत्तिकै ठिक छ, बाको बिरामी झन् च्यापिरहेछ अहिले।
विदेश नगएर के गर्नु, फ्री भिजा छ रे अहिले, फ्री भिजामा पैसा पनि धेरै लाग्दैन रे दाइ, त्यही भएर जानु लाग्यो।
ए फ्री भिसा पो? फ्री भिसामा चाहिँ नगएको भए हुने, राम्रो कम्पनी हेरेर कम्पनीमा एप्लाई गरेर गएको भए हुने नि त।
राम्रो देश जाने मन त मलाई पनि थियो दाइ, तर के गर्नु, जे गर्छ पैसाले गर्छ, अहिले हाम्रो हैसियतै छैन।
त्यो त हो बहिनी, अब के गर्ने? अनि पासपोर्ट बनाउनलाई त अहिले त परिचय पत्र बनाउनु पर्छ नि पहिला, त्यो बनाएकै छैन।
अस्ति ओडामा गएर बनाइसकेको छ, अहिले ओडामा गएर त्यो कार्ड लिएर पासपोर्ट बनाउनु जानु लाग्यो राजुभाइ।
ए ल त ल, राम्रोसँग जानु, फेरि टाइममा पुगेन भने भ्याउँदैन, टाइम लाग्छ, त्यहाँनिर लाइन हुन्छ, अनि खर्च पर्छ छ कि छैन?
छ छ छ जाउँ छोरी।
छ? ए ल त ल ल।
ए केटा एकछिन बसौँ, कुरा आराम गरौँ, आइज। ए जङ्गी आइज, बस बस यहाँ। ए कमल, ल हेर हेर, यसले त हुक्कै पो चोरेर लगाएको छ होटलबाट। कस्तो
खाएको पैसा हुक्का उठाएर यसले टार्दै क्या हो, ले तान्ने हामी पनि।
जोस मान्छे चाहिँ कडा छ है यो कमलले।
मजा रमाइलो भयो यार। एउटा गीत आयो गाइदिउँ।
ओ गीत गाउँछस् त?
ए म खतरा आएँ।
ल गा त, कस्तो गीत गाउँछस्?
भाबीले नि के कुरो लेखायो, के कुरो लेखायो, सालीले नि निलै फर्काएर देखायो, खोटाङ जिल्ला दिक्तेल बजार।
ल के गीत गाउँछ यार? ए कमलले के हो यसले गीत गा?
यो गीत नाच्ने गीत।
मार्लास् तैँले। अब अर्को गीत गा त, कस्तो गाउँछस्?
अर्को गीत सुन्ने, के गाउने त अब?
तैँ बिर्सिसकिस्, के गाउँछस् तैँ गीत? थाहा के गाउँछस्?
अर्को एक ब्याग बाबा गीत आउँथ्यो। ए तँ पनि गा न है,
मलाई गीत गाउन आउँदैन यार।
तँलाई त यसले चोर्ने मात्रै आउँछ।
हे लागो माया बिचैमा तोडेर, बिचैमा तोडेर, सालीले नि गइहाली छोडेर, माया पानको पात, साली तिमीलाई सम्झिन्छु दिनकै रात, मस्याङ्दी सल यो दिल तोडेर, यो दिललाई तोडेर, सालीले नि गइहाली छोडेर, पानको पात।
र छोडेर पाएको यो दिल चोजेर हाली छोडेर माया पानको
यसरी न म तिमीलाई सम्झन्छु दिनकै रात।
ए ल ल ल ल ल समाउँदैछु त मलाई कसले समाउला जस्तो।
ए जङ्गी समात्नु। ए
ए त मलाई समा, म यहाँ मुखलाई समाउँछु,
ए भयो भयो, जाउँ जाउँ, अर्को ठाउँमा फेरि हान्नुपर्छ है।
अब दुईजनालाई समात्ने कि हुक्का बोक्ने त?
हुक्का बोक, म मुखियालाई समाउँछु।
तेरो
मलाई लाग्दैन क्या, म त्यति खाँदैन नि, मलाई लाग्दै लाग्दैन, मलाई लाग्दै लाग्दैन, लाग्दैन,
हो। ए कमाले हिँड्न के गर्छस् त? ए तेरो ए जङ्गी म समात्नु।
मलाई लाग्दैन क्या, मलाई त लाग्दै लाग्दैन।
कस्तो मलाई टेन्सन भयो। त्यो सालीले किन छोडेर गयो? नपुग के छ त्यसलाई?
तपाईँ पनि मुखिया भएर सालीको लागि रुन्छ। साली पनि तपाईँले रोजेको, तपाईँले रोजेको, नसकेर खेताला खोजेको, माया पानको पात।
खेताला ल ठिक छ, के हुन्छ हुन्छ।
ए रसिया जित्रो।
जङ्गी नि कस्तो।
आमा, अब त भन्नुहोस् बुहारी खै त, मैले फोन गर्दा फोनै लाग्दैन।
म के भन्नु छोरा, कसरी भन्नु? फोन नलाग्नेको पनि कारण छ। तेरो बुढी मेरो बुहारी पहिला गई।
आमा, तपाईँ के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु छोरा सत्य भन्दैछु। नर छोरा, तेरो भाग्यमा यस्तै रहेछ। मैले तँलाई त्योभन्दा राम्रै बिहे गरिदिन्छु। किन पिर गर्छस्? खुट्टा भए जुत्ता कति कति। नर, आमा छु, छोरा मान्छे भएर पनि रुन्छ। नर।
भाडा दिनुहोस्। भाडा।
छोरी भाडा दियो त छोरी।
बा, पैसै छैन त।
के भयो छोरी, के भन्छ तिमी? अलिक राम्रोसँग हेर न, कहाँ राखेको छ?
ल कहाँ खस्यो क्यारे बा, पैसै छैन।
अलिक उठेर राम्रोसँग हेर छोरी, के गर तिमीले यो?
छैन क्या बा,
ल के गर छोरी तिमीले अब? हामीले त भाडा खर्च भाइ। छोरी उठेर राम्रो हेर न छोरी, एकचोटि
छैन।
हेर कसरी छ थाहा त। ल के गर छोरी तिमीले अब? हामीले त भाडा खर्च भाइ। छोरी उठेर राम्रो हेर न छोरी एकचोटि।
दाइ दाइ दुईजना त भाडै दिँदैन त, भाडै छैन भन्छ त दाइ।
को दुईजना हो? दुईजना भाडा छैन भने समातेर निकाल बाहिर।
हस् गुरु। के हो भाडा नदिने?
भाडा छैन, भाडा
भाडा नदिने?
दाइ त्यस्तो नगर्नु
भाडा नदिने?
नहेर्नु भाडा नहेर्नु।
भाडा त चाहियो त।
हराएर हो
पहिले हरायो कि हाम्रो पैसा
तपाईँ ड्रामा नगर्नुहोस्, भाडा दिनुहोस्। गाडी यत्तिकै गुड्दैन हजुर, तेल लाग्छ।
हामीले कहीँ छैन, हेर्नु न, हामीले छैन छोरी।
अझ धेरै बोल्ने रहेछ।
छोरी आऊ एकछिन बस बस। छोरी तिमीले पैसा कहाँ खसाल्यो होला?
खोइ बा, कहाँ चाहिँ खसाले होला त? बा, मेरो बाटोमा फर्यो फुस्किएको थियो, त्यही बाँध्दाखेरि झऱ्यो कि के हो?
अलिक खेल गर्नु पर्थ्यो नि त छोरी तिमीले पनि, के गरेको हेर त अब के गर्ने होला यहाँ?
हो के बा, हुन त यहाँ धेरै मान्छेहरूले हेरिरहेको क्या जाउँ।
जाने जानु
बा हेर्नु त तपाईँको ज्वाइँ।
होइन होला छोरी।
बुढा बुढा बुढा, मलाई तपाईँले घृणा गर्नुहुन्छ थाहा छ, तर हामी अहिले साह्रै आपतमा पऱ्यौँ बुढा। पासपोर्ट बनाउनु भनेर सहर आएको, पैसै हरायो, बाह्रमा त बिचल्ली पऱ्यौँ बुढा, घरसम्म पुऱ्याइदिनु न जसरी भए पनि।
हो ज्वाइँ साहब, हाम्रो पैसा हरायो, हामीलाई आपत पऱ्यो।
के को ज्वाइँ साहब?
कस्तो ज्वाइँ? कहाँको पाखीहरू आएर ज्वाइँ चिन्नु जान्नु, बिहा नभए ज्वाइँ।
चक्कुदार हो, चक्कुदार। के को ज्वाइँ?
देख्यौ होइन तिमीले सहरा मान्छे कस्ता हुँदो रहेछन्? यस्तो आपद विपद परे बेला ज्वाइँ साहब भन्दा को ज्वाइँ मैले चिने होइन भनेर कसरी थर्काउनु?
तर बा, तपाईँको ज्वाइँ सहर आएर कस्तो राम्रो हुनुभएछ, झन् चुङ्गा फालेको त कस्तो सुहाएको।
के गर्छ छोरी, तिमीले मात्रै माया गरेर भएन, स्वार्थी रहेछन् छोरी, ज्वाइँ साहब स्वार्थी रहेछन्। हिँड जाउँ, यहाँ नबसौँ, जाउँ छोरी जाउँ, हिँड जाउँ।
सिर्जना, मेरो त विदेशको भिसा लाग्यो नि।
तपाईँ विदेश जानुभयो, मलाई बिहे गरेर मात्रै जानु। म तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ। बुढा, तपाईँ विदेश जानुभएपछि मलाई भुल्नु त हुन्न नि।
त्यस्तो नि नाति, तिमीलाई भुल्न त म मर्नुपर्छ, कतै तिमीले पो मन डुलाउने पो हो कि?
मैले मन डुलाउने त के सोच्न नि सक्दिनँ। म सात जुनीसम्म कुरेर बस्छु बुढा। बुढा, दाइलाई फोन पनि लागेन। जाने बेलामा घरमा कोही हुनु भएन। अब जान लाग्नु भइहाल्यो, राम्रोसँग जानु, माया नमार्नु नि फेरि।
त्यस्तो नसोच न, हाम्रै भविष्यको लागि त म जाँदैछु। विदेश गएर टन्न पैसा कमाउन फर्किन्छु नि। तिमीले पो कतै मन परिवर्तन चाहिँ नगर्नु नि।
त्यस्तो नसोच्नु, मबाट त्यस्तो कहिले पनि हुँदैन।
बुढी ढिलो हुन्छ, जान्छु म।
राम्रोसँग जानुहोस् है। म पर्खेर बस्छु, फर्केर आउनु है छिट्टै।
ल ल बुढी, बाई।
बुढा सुन्नु न, म आएको यहाँ यत्रो समय भइसक्यो, मसँग त फेर्ने कपडा पनि छैन। एउटा साडी किनिदिनु न।
के को साडी? छैन साडी। साडी
तपाईँले गर्दा नि मैले मेरो विदेशमा भएको बुढालाई धोका दिएर आएको छु। अरू कुरा मलाई थाहा छैन, भरे आउँदाखेरि मलाई साडी लिएर आउनुपर्छ नि फेरि।
तँलाई साडी ला साडी भरे सुन, म यहाँ घर आउँदाखेरि तेरो यो अनुहार यहाँ देख्नु परेको छैन मैले, बुझिस्? अहिले म गएँ।
बुढी, ए बुढी,
हजुर के भयो?
लौ तिमीलाई मैले 10,000 हालेर साडी ल्याइदिएको छु आज।
दिदी नमस्कार।
नमस्ते भाइ, बस्नु।
हस् दिदी।
अनि भाइ के छ त हाल खबर, सन्चै हुनुहुन्छ?
हजुर दिदी ठिकै छ। हजुर पनि दिदी।
अहिलेसम्म ठिकै छु भाइ, बाँचेकै छु।
ए अनि भन्नु दिदी, मलाई किन बोलाउनु भएको?
हेर्नु भाइ, मलाई 50 लाख आउनेवाला छ। अब त्यत्रो पैसा के गर्ने होला भनेर भाइलाई बोलाएको नि सल्लाह गर्नलाई।
तपाईँ चिन्ता नगर्नु दिदी, जे भयो नि तपाईँको म मित भाइ हो। तपाईँको 50 लाख पैसाले म 1 करोड कमाउने बनाइदिन्छु दिदी।
साँच्चै हो नि भाइ?
हो दिदी, साँच्चै हो नि। तर दिदी मलाई पनि अलिअलि चाहिन्छ नि दिदी।
त्यो त भइहाल्छ नि भाइ, त्यसको त तपाईँ चिन्तै नगर्नु।
हुन्छ दिदी।
अरे कुनै कुरा म त भुलेछु, भाइलाई पानी प्यास लाग्छ कि?
दिदी अलिअलि यसो प्यास लाग्यो दिदी।
ल म ल्याइदिन्छु ल।
होइन, त्यो केटीले मलाई किन बुढा भन्यो? पक्कै पनि त्यसको बुढाको मसँग अनुहार मिल्छ होला। केटी राम्री छ, मौका फाइदा उठाउनुपर्छ। नछोड चक्कु दादा, नछोड।
होइन, यो बुहारी यतिसम्म छ भन्ने कुरा त मैले सोचेको पनि थिइनँ। जे होस् पैसा त सबै मेरो मात्र हुने भयो।